नेपालका लागि चिनियाँ राजदूत छेन सोङ अहिले अधिकांश नेपाली नेताको आलोचनाको निशाना बनेका छन्। उनले अघिल्लो शनिबार दिएको एक अभिव्यक्तिका कारण हप्ता दिनपछिसम्म पनि उनी विभिन्न टीका टिप्पणी र विवादको घेरामा रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको तयारी भइरहेका बेला चिनियाँ राजदूतको उक्त अभिव्यक्तिमाथि नेपाली राजनैतिक दल, सांसद र कूटनीतिक मामिला विज्ञहरूले आपत्ति जनाइरहेका छन्। नेपाल र भारत बीचको आपसी मामिलामा चीनका राजदूत जान्ने भएर बोल्नु कूटनीतिक मर्यादा विपरीत रहेको उनीहरूको भनाइ छ। चिनियाँ राजदूत सोङलाई स्पष्टीकरण सोध्नुपर्ने तथा फिर्ता पठाउनु पर्ने सम्मका माग संसदमै उठेको छ। जनमत पार्टीका उपाध्यक्ष एवं सांसद अब्दुल खानले गत बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर पार्टीको तर्फबाट धारणा राखेका थिए। उनले नेपाल र भारतको आपसी सम्बन्ध र नेपालको अर्थतन्त्रका बारेमा बोल्दै वैमनस्यता फैलाउने काम गर्न खोजिएको भन्दै चिनियाँ राजदूतलाई फिर्ता पठाउन माग गरेका थिए। उनले यदि नेपाल स्वतन्त्र राष्ट्र हो भने चिनियाँ राजदूतले दिएको व्यक्तिबारे परराष्ट्र मन्त्रालयले स्पष्टीकरण सोध्नुपर्ने र तत्काल नेपालबाट फिर्ता पठाउनु पर्ने माग समेत राखे।
नेपाल सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो भनेरै संविधानमा लेखिएको छ। यदि हो भने कुनै पनि विदेशी मुलुकको एउटा राजदूतले नेपालको परराष्ट्र नीति निर्धारण गर्ने होइन। नेपालले कोसँग कस्तो सम्बन्ध राख्ने हो नेपाल आफै निर्धारण गर्ने हो। तर एउटा देशको राजदूतले जुन तरिकाले खुलेआम सार्वजनिक रूपमा सनातनदेखि हजारौं वर्षदेखि कायम रहेको नेपाल भारत सम्बन्धको विषयमा विषगमन गर्ने, वैमनस्यता लगाउने काम गर्न खोजेको छ, त्यो घोर निन्दनीय छ। यदि नेपाल स्वतन्त्र राष्ट्र हो भने उक्त राजदूतलाई तुरन्त परराष्ट्र मन्त्रालयले स्पष्टीकरण लिनुपर्छ र तत्काल नेपालबाट फिर्ता पठाउनुपर्छ भन्ने म जोरदार रूपमा माग गर्दछु।
आखिर के बोलेका थिए राजदूत सोङले? अघिल्लो हप्ताको शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा चिनियाँ राजदूत सोङले नेपालले भारतसँग गरिरहेको विद्युत व्यापारबारे खरो टिप्पणी गरेका थिए। भारतसँगको उक्त व्यापारमा नेपालले घाटा बेहोरिरहेको बताउँदै नेपाल यस्तो अवस्थामा कसरी आत्मनिर्भर हुन्छ भनी प्रश्न उठाएका थिए। गत आर्थिक वर्षमा नेपालले भारतलाई 10 अर्बको विद्युत निर्यात गरेको तर भारतबाट भने 19 अर्बको विद्युत आयात गरेको तथ्य उजागर गर्दै नेपालले उनले भारतसँग घाटा बेहोरिरहेको बताएका थिए। नेपालका हरेक राजनैतिज्ञ, व्यवसायी र जनता समेत चीनमा भन्दा बढी बिजुली भारत निर्यात गर्ने कुरा गरिरहेको बताउँदै उनले भारतसँग घाटाको व्यापार गरेर नेपाल कसरी स्वतन्त्र अर्थतन्त्र बन्छ भन्ने उनको सवाल थियो। राजदूत सोङले चीनले हालै जारी गरेको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा नसमेटिएको बारे भने नेपाली पक्षलाई सहानुभूति दिँदै बोलेका थिए। उनले नेपालको संसदले पारित गरेर संविधानमै उल्लेख भइसकेको नक्सालाई चीनले मान्यता नदिनु भनेको नेपालको सार्वभौमिकताको अपमान रहेको बताएका थिए। तर भारतसँग विद्युत व्यापारको कुराले भने उनी विवादमा परे। उनमा नेपालको भूराजनैतिक संवेदनशीलताको ख्याल नपुगेको कतिपय जानकारहरू बताउँछन्। नेपालले कुन देशसँग व्यापार गर्ने र त्यसमा हुने नाफा घाटा आन्तरिक विषय रहेको भन्दै यसबारे चिनियाँ राजदूतले बोल्नु र सुझाव दिनु गैर कूटनीतिक रहेको उनीहरूको भनाइ छ। कतिपयले त नेपाल भारतसँग घनिष्ठ हुँदा चीनले आशंका गर्छ र आफ्नो प्रभावमा नेपाललाई राख्न चाहन्छ भन्ने टिप्पणी समेत गरेका छन्। नेपाल भारत सम्बन्ध र नेपाली अर्थतन्त्रबारे चिनियाँ राजदूतले उक्त अमर्यादित अभिव्यक्तिबारे बिहिबारकै संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा केही सांसदले आपत्ति जनाए। बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले नेपालमा आउने राजदूतहरूले नेपालको भू राजनैतिक संवेदनशीलतालाई ध्यान दिएर अभिव्यक्ति दिनुपर्ने बताए। उनका अनुसार कसैको अभिव्यक्तिबाट नेपालमा जटिलता थपिनु नहुनेमा सबैले ध्यान पुर्याउनु पर्ने भनाइ राखे।
राजदूतहरू सबैले बुझ्नुपर्ने कुरा के हो भने, सबै देशले बुझ्नुपर्ने कुरा के हो भने, हाम्रो देश नेपाल अत्यन्तै भनौँ संवेदनशील अवस्थामा रहेको छ। यसको भौगोलिक संवेदनशीलता, भू राजनीतिक संवेदनशीलता छ। यो भू राजनीतिक संवेदनशीलतालाई ध्यानमा राखिकन र नेपालको चाहिँ आफ्नो संलग्न परराष्ट्र नीतिको मान्यतामा नेपाल दृढ भएको कुरालाई पनि ध्यानमा राखिकन कसैले पनि आफ्ना बोली अभिव्यक्तिहरू अगाडि सार्नु पर्दछ। त्यस्तो कुरामा चाहिँ विचार सबैले विचार पुर्याउन्, होइन भने एउटाको अभिव्यक्तिबाट अर्कोले फेरि प्रतिक्रिया व्यक्त गर्ने अनि नेपाल त्यसको चाहिँ उसमा पर्ने, त्यो जटिलतामा फस्ने, यो स्थिति नबनोस् भन्ने कुरामा सबैले ध्यान पुर्याउन् भन्ने कुरामा पनि वास्तवमा हामीले जोड दिन चाहनुपर्छ, ध्यान दिनुपर्छ।
नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले नेपालको आन्तरिक मामिलामा तेस्रो पक्षले टिप्पणी गर्ने परम्परा बस्न दिनु नहुने बताएका थिए। उनले अरूको घरेलु मामिलामा बोल्नु अन्तर्राष्ट्रिय कूटनीतिको हिसाबले पनि बेठिक भएको भन्दै यस विषयमा चिनियाँ राजदूतलाई सतर्क गराउन परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने बताए।
राजदूतको भनाइको कुरा छ, यसमा पनि हामी स्पष्ट हुने को को राजदूतले कहाँको राजदूतले भन्ने भन्दा पनि हाम्रो कसैले पनि टिप्पणी गर्ने या कोही छिमेकसँग या तेस्रो पक्षसँग नेपालको सम्बन्ध विषयमा अरूले टिप्पणी गर्ने परम्परा बस्नै दिनु हुँदैन। यो बेठिक हो। अन्तर्राष्ट्रिय कुटनीतिमा पनि, हाम्रो आफ्नो कुटनीतिक उसमा पनि कोही पनि राजदूत यो अहिलेको हिजोको थियो, अस्ति अब को भन्ने कुरो विषय होइन। यो त हाम्रो आफ्नो चाहिँ घरेलु विषय हो, आफ्नो सम्बन्धको विषय हो। सही गलत हामी सम्बन्धित पक्षसँग कुरा गर्छौँ। त्यसो भएर त्यसमा चाहिँ फेरि हामी परराष्ट्र मन्त्रालय सतर्क बनाउने या चाहिँ कुन सन्दर्भ हो स्पष्टीकरण लिने या के गर्ने हो, मन्त्रालयले सरकारले यसमा पहल गरोस्।
राष्ट्रसभाका सांसद शिशिर खनालले चीनका राजदूतको अभिव्यक्ति गैर कूटनीतिक रहेको र यसलाई नेपालले नजरअन्दाज गर्न नहुने बताए। राजदूतहरूले नेपालको अन्य देशसँगको सम्बन्धका बारेमा टिप्पणी गर्न थालेमा देश भूराजनैतिक जटिलतातर्फ जाने उनको भनाइ थियो।
राजदूतको भनाइको कुराहरू पनि यहाँ उठेका छन्। त्यो अत्यन्त फेरि संवेदनशील छ। जुन भू राजनैतिक अवस्थामा हामी छौँ, विभिन्न देशका दूतहरूले हाम्रो बारे, हाम्रो आन्तरिक मामलाको बारे अथवा हाम्रो परराष्ट्र सम्बन्धहरूको बारे टिका टिप्पणी गरिने, हामी त्यसलाई हामीले नजरअन्दाज गर्न थाल्यौँ भने भोलि जुन भू राजनैतिक जटिलतातर्फ यो मुलुक जाँदैछ त्यसले थप हामीलाई क्षति पुर्याउन सक्छ। त्यसतर्फ पनि परराष्ट्र मन्त्रालयले अघि माननीय ज्यूले भनी पनि सक्नुभएछ, तुरुन्तै निपिङ इन the bud जस्तै तुरुन्तै यसमा एउटा डिप्लोमेटिक नोट पठाओस् अथवा सचेत गराओस् भनेर ध्यान आकर्षण गर्न चाहेँ। धन्यवाद।
समितिका अधिकांश सदस्यले यो कुरा उठाएपछि बिहिबारै समितिले राजदूत सोङलाई सोधपुछ गरेर सचेत गराउन परराष्ट्र मन्त्रालयलाई निर्देशन दियो। आइतबार मात्रै नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पनि चिनिया राजदूतको उक्त अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत भएकोले सरकारले उक्त कुरा नोटिसमा राख्नुपर्ने बताए। एक कार्यक्रममा बोल्दै उनले चीन र भारत दुवै नेपालका मित्र भएकोले काठमाडौँमा रहेर एकले अर्काको बारेमा टिप्पणी गर्नु कूटनैतिक मर्यादा विपरीत हुने धारणा राखेका थिए। प्रधानमन्त्री प्रचण्ड आगामी 23 तारिकदेखि चीनको राजकीय भ्रमणमा जाँदैछन्। सो भ्रमणका क्रममा चीनसँग समेत विद्युत व्यापार सम्झौता हुन सक्ने आकलन गरिएको छ। यसअघि जेठमा प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जाँदा भारतसँग विद्युत व्यापार सम्झौता भएको छ। भारतले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने बारे भएको उक्त सम्झौता प्रचण्डको चीन भ्रमणकै पूर्व सन्ध्यामा हालै मात्र भारतको क्याबिनेटबाट अनुमोदन गरिएको छ। तर नेपाल भारतसँग मात्रै भर पर्न नहुने र विद्युत व्यापार तथा कनेक्टिभिटीका कुरा चीनसँग पनि सन्तुलित सम्बन्ध बनाइराख्नुपर्ने कूटनीतिक मामिलाका विज्ञहरू बताउँछन्। चीन, भारत र पश्चिमा मुलुकले समेत नेपालमा आफ्नो प्रभाव कायम राखिराख्न अनेक प्रयत्न गरिरहेको यो संवेदनशील घडीमा नेपालले सन्तुलित परराष्ट्र नीति अँगालेर सबैको विश्वास जित्न सक्नुपर्छ।